आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न हुने तथा भोजन र परिवारको स्वादमा रमाउने दिन रहेको छ। तर जीवनसाथीको इच्छा र रुचिलाई ध्यान दिएर अगाडि बढ्नुहोला। जागरुकता र इच्छा बढ्ने समय रहेको छ। तपाईँ कला र अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्दा राम्रो होला, भविष्यमा काम लाग्न सक्छ। राम रमाइलो र रमझमप्रति मनको आकर्षण रहने सुन्दर दिन रहेको छ। मनमा नयाँ उमङ्ग पलाउन सक्छ। विवाहयोग्य उमेर छ र अविवाहित हुनुहुन्छ भने कुनै व्यक्तिप्रति विशेष आकर्षण बन्न सक्ने दिन रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम कुल पूजिताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कामको बोझ बढ्ने भए तापनि हरेक क्रियाकलापमा हतार नगर्दा राम्रो होला। जुनसुकै काममा प्रशासनिक समस्या र कानुनी पक्षबारे चिन्तन गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ भने आडम्बर देखाउनाले आफू पछि पर्न सकिएला, नत्र सामान्य मानेका विषयवस्तुलाई प्रमाणित गर्न गाह्रो हुन सक्छ र बेकारको तर्क वितर्कमा दिन व्यतीत हुन सक्ने दिन रहेको छ। घर परिवारबाट सुख समाचार आउने साथै घुमघाममा जाने र मनोरञ्जन गर्ने मौका समेत जुर्न सक्ला। आज प्रतियोगिता र प्रतिस्पर्धामा भाग लिने व्यक्तिहरूका लागि कमजोर नतिजा हुन सक्ने स्थिति रहला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लाउनु अगाडि ओम सर्वरोग हरणाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन आत्मविश्वासमा वृद्धि हुनाले थप सफलता प्राप्तिको योग बन्ने देखिन्छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता घर गहनायुक्त व्यापारीका लागि भने आजको दिन अत्यन्त उत्तम दिन रहेको छ। सन्ततिको क्रियाकलाप र उन्नति प्रगति देखेर दङ्ग पर्ने तथा सुखानुभूति हुने दिन रहेको छ भने परिवारजनको सहमतिमा जुट्नाले नचिताएको काम समेत सम्पन्न गर्न सकिएला। आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन रहेको छ। कला र साहित्यप्रति झुकाव छ भने फुकेको विषयवस्तु टिपोट गर्दा राम्रो होला, भविष्यमा काम लाग्न सक्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बृहस्पति नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राखेर अगाडि बढ्नुपर्ने दिन रहेको छ। आजको दिन दूरदराजको यात्रा वा वैदेशिक प्रयोजनको कामका लागि प्रयत्न गर्न अनुकूल समय रहन सक्छ भने घर परिवार घरिघरि मन अशान्त भए झैँ लाग्न सक्छ, तर एक्लै बसेर घोरिनुभन्दा तामेलीमा परेका विषयवस्तुमा ध्यान केन्द्रित गर्नाले आजको दिन फाइदा हुन सक्ला। आफ्नो शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय समेत कमजोर बन्न सक्ने दिन रहेको छ। भावना प्रधान दिन रहेका कारणले गर्दा सकेसम्म एक अर्काप्रति समर्पित भएर कार्य गर्दा बुद्धिमानी हुने देखिन्छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम बगलामुखी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन नेटवर्किङको क्षेत्र वा सामाजिक सम्बन्धमा विस्तार हुने दिन रहेको छ। दृढ इच्छा शक्ति कायम राख्दा विपरीत परिस्थिति पनि विवेक नगुमाइकन समुचित कार्य गर्न सकिएला। साझेदार र सहकर्मीको सुझाव फलदायी रहनुका साथै कामधन्दा छाडेर सामाजिक क्रियाकलापमा सक्रिय बन्न सकिने दिन रहेको छ। तथापि चुस्त दुरुस्त व्यवस्थापनका कारण बेफाइदा भने हुने छैन। व्यक्तिगत कार्यमा सफलता प्राप्तिको योग रहेको देखिन्छ भने पारिवारिक दायित्व र जिम्मेवारी समेत बढ्ने दिन रहेको छ। दाजुभाइ वा माइती पक्षसँगको सरसहयोग जुट्नाले कार्य सिद्धि हुन सक्ला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन नयाँ परियोजना वा काम थाल्दा अनुकूल समय रहेको छ। सामूहिक क्रियाकलाप वा क्लबहरूमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू प्रकट हुन सक्लान्। बडो आनन्द र उमङ्गका साथमा समय व्यतीत गर्न सकिएला। जीवनसाथीको पद प्रतिष्ठामा अभिवृद्धि हुने र आम्दानीका मार्गहरू बढोन्नति हुने सङ्केत देखिनेछन्। प्रसिद्धि र सम्मानमा वृद्धि हुनुका साथै गुरुजन, विद्वान एवं अनुभवी व्यक्तिका साथमा घुलमिल हुन र सङ्गत गर्न पाउँदाखेरि मन आनन्दित बन्न सक्ला। नयाँ आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम गुरुवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन व्यक्तित्व विकासको राम्रो अवसर प्राप्तिको योग बन्ने दिन रहेको छ भने कुनै यस्तो व्यक्तिसँग चिनजान वा मित्रता बढ्नेछ जसबाट तपाईँको आत्मबल र प्रेरणा जागृत भएर जान सक्ला। मानसिक शान्तिको आभास हुन सक्ने र पार्टनरले तपाईँको भावना बुझ्ने दिन रहेको छ। कतै एकान्त स्थलमा बसेर भावना समेत साटासाट गर्न पाउँदा मन रमाउन सक्ने दिन रहला। मनमा अनावश्यक डर उत्पन्न हुने दिन रहेकाले संयमता अपनाउनुहोला। आज कुनै कुरामा हडबडी र शीघ्रता गर्दाखेरि आफैलाई घाटा हुन सक्ने भएकाले विशेष संयमताका साथ कार्यलाई अगाडि बढाउनु पर्ने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो खरानी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन जुनसुकै काम सम्हाल्दा विशेष सावधानी अपनाउनु पर्ने दिन रहेको छ। अझ आर्थिक पक्ष हो भने सानातिना खर्चहरूको पनि हेक्का राख्नुहोला। मनको हट र कुण्ठामा भुलिने समय रहन सक्छ, तर पढाइ छाडेर अन्त भुलिँदा भविष्य बिग्रन सक्ने भएकाले आजको दिन विशेष आफ्नो लगानीका क्षेत्रमा विशेष अगाडि बढ्नुहोला। खर्चको मात्रामा अचानक वृद्धि हुन सक्छ। अझ नजिकैको आफन्त वा मनमिल्ने साथीको साझेदारीमा नै कुनै कारोबार गर्दै हुनुहुन्छ भने आज सावधानीपूर्वक कदम अगाडि बढाउनुहोला, अन्यथा आर्थिक क्षतिको स्थिति देखा पर्न सक्छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ छिरबिरे रङ्गी बिरङ्गी र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम केतवे नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्ने दिन रहेको छ। सहयोगी र मित्रवर्गको साथ जुट्नाले केही महत्त्वपूर्ण उपलब्धि उठाउन सकिएला। नयाँ योजना कार्यान्वयन गर्ने दिन रहनुका साथै दीर्घ प्रयोजनको लाभमूलक काम अघि सार्न सकिने दिन रहेको छ। साझेदारी र मतियारीका बीचमा छलफल गर्ने र प्रशासनिक तौरतरिका बुझ्ने समय रहेको छ। आजको दिन सिनियरहरूलाई रिझाउन सके सहकर्मी साथीहरूको सहयोगले कुनै महत्त्वपूर्ण काम सम्पादन गर्न सकिएला। शोकका निमित्त दैनिक खर्चमा भने वृद्धि हुन सक्ला। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय रहेको छ। पार्टनरका तर्फबाट पनि कुनै सुख एवंको कुरा सुन्न र प्रसन्नता प्राप्ति गर्न सकिने दिन रहेको छ। मेहनत र कर्म निष्ठाले काम धन्दामा प्रगति र विकास हुने दिन रहेको छ। वरिष्ठ व्यक्तिसँग चिनजान हुने वा सम्बन्ध कायम हुने दिन रहनुका साथै लेखन प्रकाशनको काम, परामर्श, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, सेयर मार्केट, कम्प्युटर सम्बन्ध काम गर्ने व्यक्तिहरू अथवा वाणी प्रदान कामबाट अत्यन्त फाइदा हुने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लाउनु अगाडि ओम कर्म दृष्टा देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन शरीर हलुका र मन प्रसन्न रहन सक्ने दिन रहेको छ। लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी भएको छैन भने आजको दिन भेटघाटको अनुकूल समय रहन सक्ला। एक्लै घोरिएर म बस्नु भन्दाखेरि आजको दिन विशेष कार्यमा चाहिँ अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजको दिन विशेष गरी संयमता अपनाएर कार्यमा अगाडि बढ्नुहोला। धार्मिक सामाजिक काममा समय दिनु पर्दाखेरि बाहिर अल्मलिने दिन नरहेको दिन देखिन्छ भने आफ्नो कर्मप्रति लगनशीलताका कारणले गर्दा कारोबारमा सकारात्मक प्रभाव पर्न सक्छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ खरानी र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम गणपते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि आजको दिन किताब, प्र्याक्टिकल वा ल्यापटपमा मात्र घोरिने दिमाग भारी हुन सक्ने समय रहेको छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्दा राम्रो हुने देखिन्छ। बढ्दो ऋण भार र खर्च वृद्धिले तनाव समेत स्थिति ल्याउन सक्ला। आज सकेसम्म आफै रिफ्रेस गर्न विभिन्न खालका क्रियाकलापमा सहभागी बन्नुपर्ने दिन रहेको छ। अल्छी गर्ने बानीका कारणले गर्दा हुँदै आजको दिन कार्यसिद्धिमा केही ढिलासुस्ती हुन सक्छ। पुराना समस्या सुल्झाउनाले वा कुनै गोप्य दस्तावेज बाहिरिनाले तनाव समेत बढ्न सक्छ। सचेत र संयम भएर कार्यमा अगाडि बढ्नुहोला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम देव पूजिताय गुरुवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मीन राशि हुने जातकहरूका लागि।